यो चाहिँ प्रमुख जिल्ला अधिकारीको कार्यकक्ष। प्रमुख जिल्ला अधिकारीको कार्यकक्षमा पनि पुरै तोडफोड भएको छ। यस्तो छ स्थिति। र यहाँ चाहिँ जिल्लाबाट सुरक्षाकर्मीहरूले पनि यहाँ चाहिँ क्षतिको विवरणहरू उहाँहरूले पनि सङ्कलन गर्ने, उहाँहरूले पनि टिप्ने काम गरिरहनु भएको छ। यो सिडिओ साहबको हाम्रो चाहिँ प्रमुख जिल्ला अधिकारीको कार्यकक्ष। यहाँ चाहिँ यतापट्टिको यो ए my God, पुरै प्रमुख जिल्ला अधिकारी लेखिएको चाहिँ नेम प्लेट पनि यस्तो भएछ है। दर्शकहरू, अहिले म चितवनको जिल्ला प्रशासन कार्यालयको परिसरमा आइपुगेको छु। यो चाहिँ आजबाट जिल्ला प्रशासन कार्यालय चितवनले आफ्नो चाहिँ कार्यालयमा चाहिँ भएको तोडफोड र आगजनीपछि यहाँ देखिएको चाहिँ अव्यवस्थित वातावरणलाई सहज बनाउनका लागि आज सरसफाइ सुरु भएको छ। आजदेखि यहाँ चाहिँ कर्मचारीहरू बिहान 9 बजेदेखि नै यहाँको यो चाहिँ कार्यालयलाई सरसफाइ गर्नका लागि उहाँहरू चाहिँ खटिनु भएको छ। जिल्ला प्रशासन कार्यालयलाई सहज रूपमा छिटोभन्दा छिटो नागरिकको सेवामा फेरि पनि पहिलाकै अवस्थामा फर्काउनका लागि उहाँहरू चाहिँ जुट्नु भएको छ। प्रत्येक कर्मचारीहरू आफ्नो विभाग आफ्नो शाखामा चाहिँ उहाँहरू सरसफाइ गरिरहनु भएको छ। यो पहिलो चरणको सरसफाइ आज चाहिँ सकाउने उहाँहरूको लक्ष्य छ। तर अब कार्यालय चाहिँ पहिलाकै अवस्थामा फेरि पनि सहज रूपमा कार्य सम्पादन गर्नका लागि अझै समय लाग्नेछ। यहाँ चाहिँ कार्यालयभित्रको वस्तुस्थिति निकै दुःख लाग्दो छ। सबैजसो यहाँ महत्त्वपूर्ण कागजपत्रहरू जलेका छन्। अब ती कुराहरू चाहिँ जति हामी तपाईँ हाम्रा नागरिकताका चाहिँ प्रतिलिपि बनाउन तपाईँ हामी चाहिँ आयौँ या हाम्रा नागरिकताहरू हरायो भने प्रतिलिपिका लागि नागरिक एपमा जतिको चाहिँ नागरिकताहरू देखिन्छ त्यसको प्रतिलिपिहरू चाहिँ सहजै निकाल्नका लागि सायद सहज होला। तर जसको चाहिँ नागरिक एपमा प्रतिलिपि चाहिँ देखिँदैन तिनीहरूलाई भने सहज छैन। फेरि पनि सुरु प्रक्रियाबाटै त्यसको चाहिँ प्रक्रिया सुरुवातबाटै गर्नुपर्छ र गृह मन्त्रालयसँग चाहिँ यसको डाटा सुरक्षित हुन्छ। गृह मन्त्रालयमा डिजिटल चाहिँ तथ्याङ्क छ भन्ने चाहिँ एक खालको चाहिँ कर्मचारीहरूले भनेका छन्। तर अब कति छ, सबै छैन, तर जति छ त्यसलाई चाहिँ कार्य सम्पादनका लागि सहज चाहिँ बनाउन सकिने केही आधारहरू छन्। यहाँ चाहिँ भित्रको वस्तुस्थिति के छ, कति क्षति भए, यी सबै दृश्य आजको श्रृङ्खलामा प्रस्तुत गर्छु। यो चाहिँ सभा हल थियो। यहाँ चाहिँ यो सभा हलका कुर्सी सबै हेर्नु त, ओ my God, हेर्दा पनि रुन मन लाग्ने के यस्तो दृश्य छ। यो सबै राज्यको सम्पत्ति त हो। ओ my God, सब खत्तम। यो चाहिँ नागरिकता फाट, यहाँ चाहिँ यो प्रतिलिपि, यहाँ चाहिँ यो प्रमाणीकरण गर्ने ठाउँ, के के चाहिँ सूचनाहरू, के के डकुमेन्टहरू प्रमाणीकरण गर्ने विभाग यो चाहिँ। साथीहरू, यो चाहिँ नागरिकताको प्रतिलिपि बनाउने फाँट अघि पनि मैले तपाईँलाई चाहिँ उता बाहिरबाट देखाएको थिएँ। यो सिसाले गर्दाखेरि यहाँ हिँड्नलाई पनि एकदम चाहिँ सावधानी अपनाउनु पर्ने छ। हेर्नुहोस्, यो चाहिँ यहाँ अब हाम्रा अभिलेखहरू नागरिकताका प्रतिलिपि बनाउँदा चाहिँ जुन अभिलेख हेरेर चाहिँ बनाइन्थ्यो त्यो कुनै पनि छैन। अझै पनि यहाँ चाहिँ आगोको धुवाहरू निस्किरहेको छ।
यो प्रतिलिपि
ए यो यहाँ सबै चाहिँ यो नागरिकताहरूको अभिलेख यहीँ बस्थ्यो, यहीँ चाहिँ पुराना नागरिकताहरूको अभिलेख हुन्थ्यो, यहाँबाट प्रतिलिपि दिइन्थ्यो। यतापट्टि यो नयाँ नागरिकताको फाँट। पुरै जलेर राख भएछ, राख। यो चाहिँ प्रमुख जिल्ला अधिकारी रहने कार्यालय अर्थात् चितवनको जिल्ला प्रशासन कार्यालयको हविगत यस्तो भयो। म चाहिँ तपाईँलाई यहाँको चाहिँ थुप्रै क्षति भएको छ जुन यहाँ तपाईँलाई म यो चाहिँ इजलास कक्ष जहाँ चाहिँ प्रमुख जिल्ला अधिकारीले न्याय सम्पादन यहाँ गर्नुहुन्थ्यो। अब यो चाहिँ यसरी सबै तोडफोड भएको छ। यो पनि यो चाहिँ प्रमुख जिल्ला अधिकारीको कार्यकक्ष, प्रमुख जिल्ला अधिकारीको कार्यकक्षमा पनि पुरै तोडफोड भएको छ। यस्तो छ स्थिति। र यहाँ चाहिँ जिल्लाबाट सुरक्षाकर्मीहरूले पनि यहाँ चाहिँ क्षतिको विवरणहरू उहाँहरूले पनि सङ्कलन गर्ने, उहाँहरूले पनि टिप्ने काम गरिरहनु भएको छ। यो सिडिओ साहबको हाम्रो चाहिँ प्रमुख जिल्ला अधिकारीको कार्यकक्ष। यहाँ चाहिँ यतापट्टिको यो ए my God, पुरै प्रमुख जिल्ला अधिकारी लेखिएको चाहिँ नेम प्लेट पनि यस्तो भएछ है। जिल्ला प्रशासन कार्यालयमा चाहिँ एउटा बचेको भनेको यही एउटा कार्यकक्ष हो। यो स्थानीय के रे म्याडम, यो स्थानीय प्रशासन शाखा।
स्थानीय प्रशासन।
यहाँका केही कागजातहरू चाहिँ सुरक्षित छन्, तर पनि यहाँका चाहिँ अब काम गर्ने कम्प्युटरहरू, यहाँका कुर्सीहरू सबै तोडफोड भएका छन्। त्यस कारणले तत्काल यहाँ पनि बसेर काम गर्न सक्ने अवस्था छैन। बिहानैदेखि कर्मचारीहरू यसरी आफ्नो आफ्नो चाहिँ कार्यकक्ष सफा गर्दै हुनुहुन्छ। यति ठुलो, यति महत्त्वपूर्ण जिल्लाभरका चाहिँ नागरिकहरूको महत्त्वपूर्ण कागजहरू, अभिलेखहरू जिल्ला प्रशासन कार्यालयमा हुन्छन्, तर सबै जलेर खरानी भए। एउटा भनेको बचे जोगिएको भनेको यही एउटा शाखा हो। म तपाईँलाई यतापट्टिको दृश्य पनि देखाउँछु। यो एउटा चाहिँ यहाँ अभिलेख राखिएका कागजपत्र र फाइलहरू छन् र यहाँ साथीहरू यसरी चाहिँ कर्मचारीहरू खटिनु भएको छ। यो जिल्ला प्रशासन कार्यालयको स्वरूपलाई फेरि पनि पहिलाकै अवस्थामा फर्काउन सकिन्छ कि भनेर उहाँहरू चाहिँ बिहानैदेखि जुट्नु भएको छ। बचेको भनेको यही शाखाका यी अभिलेखहरू चाहिँ बचेका जोगिएका छन्, अरू भने सबै जलेर खरानी भएको छ, खरानी बनेको छ। एसीको हालत पनि यस्तो बनेको छ। तपाईँलाई हामी यो प्रमुख जिल्ला अधिकारीको कार्यकक्षको चाहिँ ताजा दृश्यलाई हामी तपाईँका बिचमा प्रस्तुत गरिरहेका छौँ, देखाइरहेका छौँ।
सबै फुटायो। पनि छैन, हाम्रो शाखामा तिनवटा कम्प्युटर थियो, तिनवटा त्यसै छैन।
भर्याङ भर्याङ त्यो त मिलिसक्यो धेरै।
यो कार्पेट निकाल्दै होला कि सिसा है यस्तो।
निकाल्नु पर्ने कि निकाल्नु।
हजुर
भित्र सिडिओ सरको कोठाको
ए,
अब अलिअलि बचेकोलाई बचाउनु त पऱ्यो नि होइन र, भोलि आफूले काम गर्ने बेलामा असहज हुन्छ कि।
त कुन शाखामा काम गर्नुहुन्थ्यो त्यो यता चाहिँ?
म चाहिँ स्थानीय प्रशासन।
स्थानीय प्रशासन।
हजुर,
त्यहाँको अहिलेको चाहिँ के छ स्थिति अहिले? सरसर तपाईँहरू चाहिँ यहाँ आइपुग्दाखेरि यहाँको स्थिति के पाउनुभयो?
हामी बिहान 9 बजे आइपुगेका थियौँ। खाना खाएर सबै साथीहरू 9 बजे अफिस आएर सरसफाइमा जुटौँ। अब जति बिग्रिने बिग्रिहाल्यो, अब बिग्रिन बाँकी रहेकोलाई केही जोगाउन सकिन्छ कि भनेर सल्लाह गरेर सबैजना 9 बजे उपस्थित भइसकेका थियौँ। र अब अहिले त यत्रो बेर 2-3 घन्टा लगभग पुरै यो भएको धुलो खरानीहरू सफा गरियो, फुटेको सिसाको टुक्राहरू लगायत अब यो गर्न सकिएको आजलाई अब गरिसकिएछ। बाँकी अब भोलि पनि फेरि सल्लाह गरेर आउनु पर्ला। प्रथम चरणको सरसफाइ काम चाहिँ लगभग गरिएको छ, अरू बाँकी पनि छ।
ए,
छन त माथि पुरै खरानी छ, तल्लो कोठामा पनि खरानी खरानी हिलोसहितको खरानी छ। अब सबै कोठामा यो एउटा कोठा चाहिँ लगभग 3-4वटा कोठाको चाहिँ सफा गरियो मोटामोटी
तपाईँको शाखामा हो सबभन्दा कम क्षति भएको?
भन्नुपर्छ मेरै शाखामा। किन भन्दा यहाँ चाहिँ कम्प्युटरहरू त सबै क्षति छ, त्यो टेबलको सिसाहरू कम्प्युटरहरू सबै ढोका फुटेर होइन, फुट्ने चिजहरू फुट्यो, तर आगो चाहिँ धन्न लगाएनछन् कि, लगाए पनि भित्रको ल्याएर यहाँ बाहिर फालेछन् कि, यहाँ चाहिँ धन्न आगो बल्न पाएनछ क्या,
यहाँको त्यो कम्प्युटर फाइलहरू लिएर गएर बाहिर लिएर गएर फालेछन् कि आगो लाग्ने ठाउँमा। अरू यहाँ कोठामा चाहिँ आगो लाग्छैन।
धन्न यति कोठामा चाहिँ लगाएनछन्।
यहाँको कागजपत्रहरू सुरक्षित छन्?
सुरक्षित सबै त सुरक्षित छैनन्, त्यो संस्थाको विधानहरू
विधानहरू चाहिँ सुरक्षित छ, विधानहरू
ए,
सुरक्षित छन्।
चाहिँ त्यो शाखामा भएको विधानहरू, नाबालक परिचय पत्र र सङ्घ संस्थाको विधानहरू चाहिँ सुरक्षित छ भनौँ।
अब अहिले तत्कालै 1-2 दिनमा कार्य सम्पादन गर्न त कठिनै छ अझै होइन?
कठिन छ, बस्ने ठाउँको निश्चित छैन, कम्प्युटर छैन, चेयरहरू छैन, टेबलहरू छैन, भुइँभरि अझै पनि सिसाको टुक्रै टुक्राहरू छ।
कठिन छ, बस्ने ठाउँ छैन, कम्प्युटर छैन।
अब यो सबै प्रथम चरणको सरसफाइ मात्रै सकिएको, काम गर्न सहज वातावरण छैन, कालै कालै हेर्नु अब जता छ त्यतै कालो लाग्ने वातावरण छ होइन। अब यो सबै फोहोरै फोहोर। पहिला त बस्न लायकको हुनु पऱ्यो नि त, सरसफाइ गरेर बसेर काम गर्ने, टेबलमा अब कपी कलम समातेर राख्ने ठाउँसम्म पनि हुनु पऱ्यो।
यहाँ चाहिँ यो प्रमुख जिल्ला अधिकारीको कार्यकक्षमा पनि उहाँहरू सरसफाइ गर्दै हुनुहुन्छ। यो चाहिँ प्रमुख जिल्ला अधिकारीको कार्यकक्ष, उहाँले नियमित यही कोठामा बसेर कार्य सम्पादन गर्नुहुन्थ्यो। जिल्लामा पर्ने हरेक खालका सुरक्षासँग जोडिएका, नागरिकसँग जोडिएका विषय यो कोठामा बसेर कार्य सम्पादन गर्नुहुन्थ्यो। यहाँ सबै सिसाहरू फुटेका छन् र अहिले यहाँ चाहिँ कर्मचारीहरू यसरी यो जिल्ला प्रशासन कार्यालयलाई पहिलाकै अवस्थामा फर्काउन सकिन्छ र यहाँ बसेर सेवा छिटोभन्दा छिटो दिन सकौँ भनेर उहाँहरू आजबाट यो चाहिँ कार्यकक्षमा मात्रै होइन, समग्र यहाँबाट दिने सेवा सुविधालाई सहज बनाउनका लागि उहाँहरू जुट्नु भएको छ। र म अहिले तपाईँलाई यो प्रमुख जिल्ला अधिकारीको कार्यकक्षबाट यी दृश्यहरू देखाइरहेको छु।
यस्तो भएछ कि यो ढोका खोलेका छन्, त्यताको खोलेर यहाँबाट लिएर कम्प्युटर चाहिँ बाहिर ल्याएछ। कस्तो क्षति
कर्मचारीहरू यसरी
बिचमा त होइन,
आज सरसफाइ गर्ने क्रम चलिरहेको छ सिडिओ कार्यालयमा।
माथि जानु पुरै
ल, अब यी यसरी चाहिँ यो एउटा चाहिँ मोनिटर छ कम्प्युटरको, यो मोनिटरका सिसा छैन। अब यो मोनिटरको सिसा नै नभएपछि यो मोनिटर काम लाग्ने कुरै भएन। यो चाहिँ राष्ट्रिय परिचय पत्रका लागि चाहिँ यो विभाग हो। यहाँ चाहिँ राष्ट्रिय परिचय पत्रको फर्म भर्ने अनि फोटो खिच्ने ठाउँ हो। यो ठाउँ पनि सबै तोडफोड भएको छ। आज जिल्ला प्रशासन कार्यालयका कर्मचारीहरू प्रशासन कार्यालयमा उहाँहरू चाहिँ उपस्थित हुनुभएको छ र सरसफाइ कार्यलाई आज उहाँहरूले प्राथमिकतामा राखेर सरसफाइ गरिरहनु भएको।
लेखा हजुर त्यो
यति बेला जिल्ला प्रहरी कार्यालयबाट यहाँ जिल्ला प्रशासन कार्यालयमा भएका क्षतिको विवरण चाहिँ सङ्कलनमा उहाँहरू चाहिँ खटिनु भएको छ। कति बजीदेखि जुट्नु भएको?
हामी आज 9 बजे सबैजना कर्मचारीहरू आएको थियौँ। अनि सबैजना अब तल भर्याङदेखि माथिसम्म सफा गऱ्यौँ, त्यसपछि फाँटहरू कोठा कोठा आइराखेको छ। यहाँ त सबै टेबलहरू फुटाएको, यो चाहिँ टेबलहरू सबै टिभीहरू हामीले आधी सामान त फालिसक्यौँ।
भित्रको पनि सबै।
यहाँ त हेर्नै नहुने लायक थियो।
अरू अरू कोठाहरूको स्थिति के छ नि?
अरू जिल्लाको त अब
अरू पनि सबै
अरू कोठाको अरू भन्दा नि कागजपत्रहरू चाहिँ अभिलेखहरू सबै जल्यो। मेन चाहिने हामीलाई भोलि पर्सिको लागि फ्युचरको लागि त अभिलेख नै हो नि त। के जल्यो।
अब नागरिकताका प्रतिलिपिहरू निकाल्न पर्यो भने के हुन्छ?
अब
नागरिकता हराएका नागरिकताहरूको है
सेन्ट्रल रेकर्डमा जे जति बसेछ त्यो अनुसार निकाल्न सकिन्छ। अरूको लागि त फेरि नयाँ प्रक्रियाबाटै जानुपर्ने हुन्छ होला। हेरौँ कसरी रिकभर गर्न सकिन्छ।
पहिलाको ठाउँमा।
टेबल थियो, टेबलको सिसा पनि सबै फुटेका छन्। यहाँ हिँड्नलाई पनि अनि एकदम चाहिँ गाह्रो छ, कतै बिजाइहाल्ला कि भन्ने डर पनि छ है। केही बाँकी छैन, यो सबै यो चाहिँ दरासरा तोडफोड भएर रहेछ। यहाँ चाहिँ यो फिङ्गर प्रिन्ट्स गर्नेहरू होइन, कम्प्युटर ए सबै ध्वस्त। यसरी यत्रतत्र छरिएका सिसाहरूलाई यहाँ चाहिँ सरसफाइ गर्ने काम भइरहेको छ।
यत्रो बन्यो, अब फेरि भोलि पर्सि।